नमस्कार छ तपाईँहरू सबैजनालाई।
बदाम त थपलियाले एकचोटि हात हाल्दाखेरि यति एकमुठी निकालिदिन्छ।
म आइपुगेँ कि इन्दु भण्डारी। मसँग साथमा हुनुहुन्छ दिलको असाध्यै धनी दिलदाई, त्यसपछि मनको असाध्यै धनी मनोज सर। यता यता भाग्नुभयो, उहाँ लाज मान्नुहुन्छ, अलिकति लाज आउने बानी छ। त्यसै गरी मसँग हुनुहुन्छ
म आउँछु, पक्नु है, म चस्मा लाउँछु।
एकदमै उज्यालो अनुहार हुनुभएको, जहिले हाँसी खुसी बस्ने, कहिल्यै नरिसाउने, एकदम किरण, सूर्यको किरण जस्तै किरण दाई, स्वागत छ किरण दाईलाई।
3 थाल भात खाने, 3 थाल भात खाने, होटलमा खाना नै नदिने।
त्यसपछि आँखामा राखे पनि नबिजाउने साह्रै राम्रो सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ नयन सर, स्वागत छ हजुरलाई पनि मेरो
त्यसो नभने नेपालमा।
भिडियोमा। त्यसै गरी भगवान्ले एकदमै वरदान दिएर देशको सेवा गरेर जस्ताको तस्तै देखाउने भनेर ईश्वरले वरदान दिएर धरतीमा पठाउनु भएको ईश्वरीजी हुनुहुन्छ, स्वागत गरौँ उहाँलाई पनि। त्यसै गरी मलाई त तपाईँहरूले चिनी नै हाल्नुहुन्छ, आफ्नो बारेमा त भन्नु परेन।
म हुँ इन्दु भनौँ न।
अनि खै त ऊ दिलदाईलाई खै दिलले
अब
अस्ति दिल्लीलाई भयो।
अब दिलदार
हामी अझै अरू त आउन बाँकी नै हुनुहुन्छ।
आउँदैन नि
हामी चाहिँ खासमा कुरा के भने खुट्टा मर्केको, अब त यत्तिको हिँड्ने भइसकेँ म, ठिक भइसकेँ।
खुट्टा के भयो? खुट्टा
हामी चाहिँ खासमा कुरा के भने नुवाकोट आएको थियौँ, नुवाकोटमा त नुवाकोट दरबार पनि पुग्यौँ। हामी सबै देश बनाऊँ देश बचाऊँ भनेर हिँडेको, हामी देशभक्ति।
गरिदियो नि त्यो सासूको मोबाइलले कति खिचिरह्यो यार।
अब सासूको मोबाइल भनिदिइहाल्नु भयो, ठिकै छ। मेरो त मोबाइल पनि सासूकोले पनि भिडियो खिच्छ, हेर्नुहोस् साथीहरू, तपाईँहरूको त खिच्दैन होला। अब म के भन्न चाहन्छु भने अघि के भन्दै थिएँ त्यो त मैले बिर्सिहालेँ, यता नयन सरले के भनिदिनु भयो, त्यसपछि मैले बिर्सेँ, ध्यान केन्द्रित भयो बदमतिर। बदम खाँदैछु। अब हाम्रो साथीहरू अरू आउँदै हुनुहुन्छ, त्यो एकछिन त्यहाँ गाडी रोकेको भएर हामी चाहिँ हिँड्यौँ न अलि परसम्म हिँड्दै जाउँ, यो नुवाकोट हेर्दै जाउँ भनेर हामी के भन्छ यो ठाउँलाई, यहाँबाट टोखा पुग्न चाहिँ 31 किलोमिटर छ अरे, काठमाडौँको टोखा होइन, भनेपछि हामी काठमाडौँदेखि 31 किलोमिटर परको दुरीमा छौँ। अब हामी।